Hello guys, good morning. आजको भ्लगको सुरुवात चाहिँ म है बिहानदेखि गर्दैछु। अन्त सरी फर the मेरो भोइस, किनकि मैले डबिङ गर्दैछु अहिले हैन, किनकि मेरो फोनको त्यो भल्युमै बिग्रिरहेको छ। अन्त फाल्टै मैले रेकर्ड गरेर हाल्दैछु, त्यसको लागि I'm so sorry. अनि बिहानै उठ्नु बित्तिकैदेखि मेरो काम के के हुन्छ आज त्यो देखाउँछु हैन। अन्त बिहानै उठ्नु बित्तिकै आँखा खोल्नु बित्तिकै चाहिँ पहिला मेरो भाँडा मोल्ने काम हुन्छ हैन। अनि म भाँडा मोल्दैछु अहिले फिलहाल चाहिँ। अन्त रातिको भाँडा थियो, कोही बेला राति मोलेर सुत्छु, कोही बेला नमोलिकन सुत्ने गर्छु नि त हो। अन्त यहाँ रातिको भाँडा मोलिसक्न आँटिसकेँ। अब यो पछाडि कतिवटा कामहरू छ हो, घरमा बसेर के के गर्छ भन्दाखेरि चाहिँ यो कामहरू छ भनेर देखाउनु लागि हो नि हैन। अन्त हेर्दै जानुहोस् है गाइस। अब अनि ब्रस गर्छु, यसको पछाडि ब्रस गरिसके पछाडि फेरि अब खाजाको बन्दोबस्त है। पहिला चाहिँ चिया बनाएर म आमा र बाबालाई दिइहाल्छु यहाँनिर, सासू ससुरालाई। अन्त यति बेला चाहिँ मेरो फोन हल्का फ्लक्चुएट भएर भिडियो नै राम्ररी भएन रहेछ, र पनि गरिरहेको छु गाइस, त्यसको लागि I'm so सरी.
अन्त त्यहाँबाट मैले फोनसोन बनाएर चाहिँ फटाफटी मैले यो थुक्पा र मसला अन्डा किनेर लिएर आएँ दोकानबाट हो।
अनि बुढा सुतिरहेको थियो, उसलाई तातो पानी लिएर आएँ। अन्त यी थुक्पा र मसलाहरू किनेर लिएर आएछु, म थुक्पा बनाउँछु भनेर होइन। अन्त यतिखेर त्यति साह्रो गरम बढेको थिएन नि त, अस्ति भर्खर पानी परिरहेको थियो नि त।
आज चाहिँ म थुक्पा बनाउँछु भनेर हो, आँटा आज सकेको रहेछ अनि थुक्पा बनाउँछु भनेर लिएर आएँ।
आज चाहिँ हिजो र आज चाहिँ डरलाग्दो गरम छ, तर अस्ति थिएन नि त।
अनि हजुर।
अन्त खोर्सानी, प्याज, अदुवा, लसुन के के हुन्छ सबै कुरो लिएर मजाले अब मसला बनाउँछु, काट्छु होइन। अन्त यी चपिङ बोर्डमा राखेर म चाहिँ प्याजहरू अब सफा गर्नु थालेँ। अब सफा मात्रै गर्दिनँ, फेरि धोएर मात्रै काट्ने गर्छु नि त। अनि धोएर काटेँ, हेर्नुहोस् त, स्किल फेरि खतरा छ हो, कटिङ स्किल हो। अन्त सिकिसक्नु आँटिसकेँ अब म सानोतिनो होम कुकदेखि लिएर अब स्टार सेलिब्रेटी कुक हुन्छु होला एक दिन होइन। अनि पानी सानी भरेर अब यो थुक्पाको लागि पानी रेडी हुँदैछ गाइस। अन्त यी मसला पनि रेडी हुँदैछ। अहिले चाहिँ बिहानको तपाईँको कमसेकम 6 बज्दैछ। अनि 6 बजी चाहिँ यो गरेको हो मैले, खाजाको मेलो गर्दैछु होइन, किनकि भान्जा स्कुल जान्छ नि त, उसको लागि पनि टिफिन हालिदिनुपर्छ। अन्त अन्डा यो शिखर गुटखा खोलमा नभन्नु नि शिखर खायो भनेर, मलाई शिखर मन पर्दैन नि, म सुपारी खाँदिनँ पनि गाइज होइन। यहाँ चाहिँ अन्डा छ होइन, आजकल त यस्तो खोलतिर अन्डाहरू पनि पाइन्छ सजिलो। अन्त क्याप्सिकम पनि मैले सानो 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 गरेर काटेँ होइन। अन्त पानी उम्लिँदैछ, अब त्यसमा उयो गर्छु। अहिले क्यारेट पनि सफा गर्दैछु, क्यारेट पनि हाल्छु नि त त्यसमा। अन्त अन्डा, क्यारेट, टमाटर, प्याज, खोर्सानी के के हुन्छ, म चाहिँ पाएको जति सबै भेजिटेबलहरू युज गर्ने गर्छु होइन। खेरो जानुभन्दा चाहिँ अब चाउमिन होस्, थुक्पा होस्, म चाहिँ त्यसरी नै गर्छु। कोही बेला मासुतिर पनि त्यसरी नै उयो गर्छु। एकपट्टि चाहिँ म के गर्दैछु भने के अरे थुक्पाको झोल बनाउँदैछु होइन। अन्त सफा सफा गरेर अब थुक्पा पनि पानीमा हाल्दैछु गाइज। हेर्नुहोस् त कस्तो मजा आउँदैछ हौ, म त आज त भिडियो बनाउनु पनि क्या अब। अन्त बोलेको थिएँ मजाले, हेर्नु न मुख चलाउँदै, तर के गर्नु भएन। यी सबै रेडी हुँदैछ गाइस। अब म एकैचोटि पाकेर मात्रै गर्छु होला हौ गाइस, किनभने धेरै लामो हुने गर्छ नि त भिडियो। अन्त त्यो बनाउँदै सफा गर्दै गर्दैछु भाँडाहरू होइन। यी रेडी पनि भइसक्यो गाइस, थुक्पा अनि थुक्पाको झोल, अन्डाको झोल। अन्त अब म खाजासाजा दिने गर्छु सबैलाई हो। पहिला चाहिँ म बाबालाई दिन्छु, अन्त भान्जालाई टिफिन हालिदिँदैछु अहिले चाहिँ। भान्जालाई टिफिन हालिसकेर बाबालाई दिन्छु, त्यहाँबाट आमालाई दिन्छु, त्यहाँबाट चाहिँ किरणले खान्छ, त्यहाँबाट सबैलाई दिइसकेर लास्टमा म खान्छु हो। अहिले चाहिँ भान्जालाई टिफिन साथसाथै म चाहिँ दाल पनि बसाउँदैछु होइन। आज छिटै खानासाना पनि पकाइराख्छु भनेर नि। दाल चाहिँ म दालभन्दा पनि मटर हो, घुगुनी चाहिँ म बसाइराख्छु भनेर घुगुनी बसाएको हो गाइस यो चाहिँ। अनि त्यहाँबाट यता हेर्नु न, छुचुन्द्रा पुरा छुचुन्द्राले हगिदिएर सिटिङ रुममा आज छुचुन्द्रा पनि परेछ हो, खुसी लागिरहेको छ। छुचुन्द्राले धेरै सताएको थियो। अन्त त्यो त सक्नु बित्तिकै यता आएर अब सोफाहरू यो देवानहरू मिलाउनु पऱ्यो नि, बिहानको कामै यही त हो छोरी मान्छेको होइन। अनि कुसन कभर मैला भएको थियो, अनि धोएर फेरि लगाउँदै लगाउँदै एक एकवटा गर्दै लगाउँदैछु गाइस। अन्त कस्तो अँध्यारो आएछ हौ है, तर तपाईँहरू इन्जोय गर्नुहोस् है। अब के गर्नु, यस्तै छ, आज भोइस ओभर गरिरहेको छु हो। अन्त कस्तो राम्रो कलर भएको कुसन कभरहरू छ हो, मजाको देखिरहेको छ। चुल्हामा जाँदै हेर्दै आउँदै यता पनि काम गर्दै गर्दैछु हो। अन्त माकुराको जालहरू अलिअलि लागेको त्यो पनि झारझुर गर्नै पऱ्यो वरिपरि। अन्त बडार कुडार गर्दै क्यामेरा मिलाउँदै गर्नु पऱ्यो नि अब, किनभने पक्रिदिने मान्छे हुँदैन। अन्त फेरि यही कारणले आजकल म भ्लगै बनाउनु क्या उयो हुन्छ क्या। अब त्यहाँ सक्नु बित्तिकै अब आफ्नो रुममा पनि त आएर सफा गर्नु पऱ्यो। अन्त यी लुगाहरू मिलाउँदैछु गाइज हो। अब के गर्नु, हेल्पिङ ह्यान्ड छैन, आफूले गर्नुपर्छ। अन्त ब्ल्याङ्केटहरू मिलाउँदैछु, टकटकाउँछु च्यादरहरू। हेर्नु त आमा, म त एक्सपर्ट भइसकिसक्यो हौ अब त।
त्यो हातमा क्यामेरा पक्रिदिएर खिच्ने मान्छे भए पो सजिलो हुनु हो, अब आफूले गर्नुपर्छ, त्यही कारणले यताउता एङ्गल मिलाउँदै गर्नु पऱ्यो नि गाइज है। त्यसको लागि सरी है, के के मिस्टेक भयो भने। अन्त बढाल्दैछु गाइज, अब हेर्नुहोस् है, बढाल्दै जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अन्त यही कुना काप्ची सफा गरेर यहाँनिर किचनको त्यो के भन्छ यसलाई, बेसनको मुनिपट्टि चाहिँ पुरा चुचुन्द्राले हगेको थियो। अघि मैले भनेको थिएँ नि चुचुन्द्रा, त्यसले नै तिनीहरूको फ्यामिली डल्लै छ हो, यहाँनिर पुरा हगेको थियो। अन्त यसलाई चाहिँ फिनाइल लगाउँदै सफा गर्दैछु। हेर्नु न कस्तो गनाएर टाउको दुखिरहेको छ मलाई अहिलेसम्म पनि, यस्तो डेन्जर चाहिँ हगेछ नि भगवान् के भन्नु। अन्त यो सकेर त यता ल्यापटप पो सफा गर्नु पऱ्यो भनेको त साँप पो रहेछ त्यहाँ त हो। मेरो औँलीमा सानो टोकिहाल्यो, हेर्नु न अन्धा साँप रहेछ धन्न हो। एकछिन त सातो पुत्लो उड्यो हो, अन्त अन्धा साँपको बच्चा रहेछ, त्यसले टोक्यो गाइज, के गर्नु। सब कामसाम सकेर चाहिँ म दुधे आएँ होइन, सानो काम थियो, भोलि मिरिक जाने काम मेरो प्रोग्राम थियो नि त। अन्त प्रोग्रामको लागि मेरो लुगा हल्का टाइट भएको थियो, बनाउन आएँ। यतिखेर चाहिँ तपाईँको 2 बजिसक्यो हो। मैले सबै घरको कामसाम सकेर म चाहिँ अनि दुधे आएर दिदीको छोरीहरू लिएर जाँदैछु माथि चन्दन दाको बुढीकोमा। त्यहाँनिर चाहिँ लुगा बढाउनु गएको। अन्त यता यो प्रतिभा हो, उतापट्टि चाहिँ खुसी हो, तपाईँहरू चिन्नु नै हुनुहुन्छ होला, चिन्नु भएको छैन भने चिनाइदिइराखेको गाइज।